बन्दी छोड पूर्ण परमात्मा कबीर साहिब रामपाल जी परमेश्वर जी की जय। सत साई भाइ बहिनीहरू, एकदम नराम्रो समयको सुरुवात भयो अबबाट। अबका दिनहरूमा केही रोग शोक यस्तो घट्यो भने भाइ बहिनीहरू हामीलाई चाहिँ कहीँबाट केही उपाय हुँदैन। अनि एकदम टाढाबाट आध्यात्मिकमा जो गङ्गाजल ल्याई सेवन गरी राम्रो हुन्छ भन्ने चलन छ नि भाइ बहिनी, त्यतिखेर कुनै गङ्गाजलको लागि जाने आउने आत्माहरू हुँदैन कसैको घर घरमा, त्यो गङ्गाजल नहुन सक्छ भाइ बहिनीहरू। नि महागङ्गाजल चाहिने हुन्छ हामीलाई, सानोतिनो गङ्गाजल, सानोतिनो डाक्टरहरूको औषधि, आयुर्वेदिक, होमियोप्याथिक, यो दुनियाँदारी जतिबुरी के के छ त्यो भन्दा पनि बसी बसी हामीलाई राहत चाहिने हुन्छ। त्यस्तो बेलामा महागङ्गा जलको व्यवस्था कबीर परमात्मा रामपालजी परमेश्वरजीद्वारा यसरी सिकाइदिई बक्सिनु भएको छ, जो अब आउने समयमा एकदम हितकारी हुनेछ आम मानव समाजहरूको लागि। भाइ बहिनीहरू हेर्नुहोस् त भिडियो। आफ्नो बल, आफ्नो जो सम्पत्ति, जो जो भाइ बहिनीहरूलाई अहिलेसम्म पनि एकदम घमण्ड लाग्छ कि यसले तर्छ, उसले तर्छ, यसले राम्रो हुन्छ भनेर जस्तो त्यो छ नि भाइ बहिनीहरू, हटाइहाल्नु होला दिमाग मनस्थितिबाट। त्यो मानसिक रोग मात्रै हो, कुनै फाइदा हुनेवाला छैन। बन्दी छोड पूर्ण परमात्मा रामपालजी परमेश्वरजी की जय। हे मालिक, हे दयालु दाता, हे बन्दी छोड पूर्ण ब्रह्म कबीर साहेब परमात्माजी, दासी हजुरको चरणामृतको लागि लालायत छु। हे परमात्मा, हे बन्धक मुक्त पार्नुहुने बन्दी छोडजी, दासीमाथि दया रहम गरी बक्सिनु होला परमात्मा। दासीप्रति भारी भरकम यो मायाको कृपा गरी बक्सिनु होला। हे परवरदिगार मालिक, दासीलाई हजुरको पवित्र चरणको स्नान गरी चरणामृत चाहिएको छ। यो पापिन युगौं युगदेखिको यो मैलो आत्मा परमात्मा यही पवित्र चरणामृतद्वारा मात्र राहत हुन्छ मेरो मालिकजी। हजुरले तखतमा विराजमान परमात्मा हजुरको सबभन्दा सृष्टिको सबभन्दा पवित्र चरण कमल परमात्मा दिने कृपा गर्दैछ मेरो मालिक। बन्दी छोड पूर्ण परमात्मा रामपालजी परमेश्वरजी की जय। गरीब नमो नमः सतपुरुष को नमस्कार गुरु की नहीं, सुर नर मुनि जन साधावा संतों सर्वस दीनही। सतगुरु साहिब संत सभा दंडोतम प्रणाम। आगे पीछे मत होए तिन कुंजा कुर्बान। नराकार निर्विषम काल जाल भय भंजनम, निर्लेपम निज निर्गुणम, खलनो बेसुन धुनं सोहं सुरति समापतम। सकल समाना नीरतले उजल निरंबर हरदामम। बेपरवाह अथाही वार पार नहीं मध्यतम गरीब जो समरे सिद्ध होई। गण नायक गलताना करो अनुग्रह सोई। पारस पद परवाना आरती गणेश मनाऊं। गणनायक देवन देवा चरण कमल लाऊं। आदि अंत करहु सेवा परम शक्ति संगीतम रिद्धि सिद्धि दाता सोई। अवगत गुणातीतम सत्यपुरुष निर्मोही जगदम्बा जगदीशम मंगल रूप मुरारी। तन मन अर्पण शीशम भक्ति मुक्ति भंडारी। सुर नर मुनि जन ध्यावै ब्रह्मा विष्णु महेशा। शेष सहंस मुख गावै पूजे आदि गणेशा। इंद्र कुबेर सरीखा वरुण धर्मराय ध्यावै। सुमरत जीवन जी का मन इच्छा फल पावै। 33 कोटि अधारा ध्यावै सहस 88। उतरे भव जल पारा कटहि यम की फांसी। 33 कोटि अधारा ध्यावै सहस 88। उतरे भव जल पारा कटहि यम की फांसी। बंदी छोड़ पूर्ण परमात्मा रामपाल जी परमेश्वर जी की जय। समरथ साहिब रतन उजागर सत पुरुष मेरे।
सुख के सागर जूनी संकट मेट्यो गुसाई, चरण कमल की मैं बलि जाही। भाव भक्ति दीजो परवान, साध संगति पूर्ण पद ज्ञान। जन्म करम मेट्यो दुख धुंधा, सुख सागर में आनंद कंदा। निर्मल नूर जुहोर जुहारम, चंद्रगता देखो दीदारम। तुम हो बंकापुर के वासी, सतगुरु का तो यम की फांसी मेहरबान हो। साहिब मेरा गगन मंडल में दीजो डेरा, चखुए चितानंद अविनाशी। रिद्धि सिद्धि दाता सब गुण राशि, पिंड प्राण जिन दीने दान, गरीब दास जाकूं कुर्बान। पिंड प्राण जिन दीने दान, गरीब दास जाकूं कुर्बान। सदगुरुदेव भगवान जी की जय। बंदी छोड़ पूर्ण परमात्मा रामपाल जी परमेश्वर जी की जय। बन्दी छोड पूर्ण परमात्मा रामपाल जी परमेश्वर जी की जय। बन्दी छोड पूर्ण परमात्मा रामपाल जी परमेश्वर जी की जय। सत भाइ बहिनीहरू, यसरी महागङ्गा जल घर घरमा यसरी तयार हुन्छ अबका दिनहरूमा। अनि जो थोरै भाइ बहिनीहरू जो भगत आत्माहरू हुनुहुन्छ दासी जस्तै, उहाँहरूको झन् यस्तो सुरुवात भइसकेको छ। यो हो भाइ बहिनीहरू ओरिजिनल महागङ्गा। गङ्गा देवी पनि परमात्मा आफ्नो पिता परमेश्वरजीको चरण धुलाएर गङ्गाजल लिनको लागि यो मृत लोकमा कति वर्षदेखि पर्खेर बस्नुभएको छ आजको दिन यो वर्तमान समयको लागि भाइ बहिनीहरू। जबसम्म चरणामृत गङ्गा देवीको मुखमा पर्दैन तबसम्म गङ्गालाई पनि यो श्राप हो यो मृतलोकमा बस्ने। अनि यो मृतलोकमा चरणामृत पाइसकेपछि गङ्गा पनि आफ्नो घर फर्किनुहुन्छ। यो शास्त्र कुन कुन भविष्यवाणीमा हजुरहरूले सुन्नुहोस्, यो हजुरहरूले प्रमाण पाउन सक्नुहुन्छ। घर घरमा भाइ बहिनीहरू अबको दिनमा घर घरमा जे जति कर्मको रोगहरू आउँछन्, कर्मको दुःख कष्ट आउँछन्, यसको लागि औषधि महाऔषधि हो यो। डाक्टरको, आयुर्वेदिकको, फलानो रे उहाँ रे ढिस्कानो रे उता दौडी उता दौडी केही गर्ने दिनहरू पाउनुहुन्न भाइ बहिनीहरू। जसले भिडियो देखिराख्नु भएको छ आजैबाट सुरु गर्नुहोस् मालिकको महिमा चर्चा, भक्ति अनि निरोगी सबै परिवारको रक्षा सुरक्षा सबबाट निक्लिनुहोस्। गुरु सबभन्दा ठुलो पद हो। सतगुरु भनेको परमात्मा मात्र हुन्छ। सतगुरु भने कोही हामी जस्तो मान्छे बन्न सक्नुहुन्न, मान्छे सतगुरु हुन सकिँदैन भाइ बहिनीहरू। त्यही भएर सतगुरु भनेको परमात्माजी हो। देवी देवता भूत अक्षिणी जति पनि यो संसारमा वीर बेतालदेखि लिएर मानवदेखि लिएर 84 लाख योनिहरू छन्, सबै परमात्माजीका बच्चाहरू हुन्। सबैले परमात्माजीको शरणमा जानै पर्छ, परमात्माको चरणमा नमन गर्नै पर्छ भाइ बहिनीहरू। यो प्रक्रिया आध्यात्मिकमा सतभक्ति अर्थात् आदि सनातनी धर्म स्थापना गर्नको लागि सुरुवात भइसकेको छ। किनभने सतयुग आउन लागेको छ, गुरु युग आउन लागेको छ 2028बाट। जय बन्दी छोड जी की, लोड कोइनी और की, अब के बार 84 से पार। जय बन्दी छोड जी की।